बहिनी।
हजुर बहिनी,
के भयो यहाँ?
यता पोइला बहिनी, पोइला जाने बाटो कता होला?
बहिनी।
ल
अर्को कुरा कुमार केटा भेट्दै भेट्दिनँ, अनि के गर्ने गर्ने साह्रै पिर परेछ क्या मलाई।
ए ए ए फुलन्देको आमा,
कुमार केटा त यसो वरिपरि हेर्नु पर्यो नि त।
हजुर
घुमेर हेर्नु पर्यो, कुमार केटा चाहियो होइन त? जन्मेदेखि अहिलेसम्म 80 वर्षसम्म कुमारै केटा हुनुहुन्छ आज हाम्रो मुन्द्रेको कमेडी क्लबमा।
भेटियो भेटियो भेटियो, कुमार पनि कुमार केटा पनि भेट्यो, ऊ बेलाको कुमारै पो भेट्यो त। बाबा
मभन्दा अलिक पुड्के छ बहिनी, सुहाउनु त मैसँग सुहाउँदा।
के भन्नु पऱ्यो कान सुन्दिनँ।
म पुड्केछ सुहाउँदैन रे तिमी, उता सुहाउँछ अरे। पुरै दादाबाट पनि अनलाइन आइसक्यो।
तपाईँ त मेरो लागि त यत्रो डल्लो भयो नि चल्छ के, हातमा के सरोकार बाबा। अब रूप रङमा के जानु है, उहाँको हेर्नु न गाला हेर्नु, अब मुस्ताङको स्याउ जस्तो।
हो।
फेरि हँसाइ हेर्नु न, ठोक्का मुन्द्रे हाँस्दा पनि रुए जस्तो देखिन्छ। कति कति हो।
अब दादा त यस्तो इनर्जेटिक अहिले पनि हेर, फुर्ती गाला हेर कति मेन्टेन छ।
तर गल्ती चाहिँ गर्नुभयो, तर मेरो गल्ती मेरै हो कि
के
के गर्नु?
त्यो तिमी आउँछौ कि अर्को बे गरौँ भन्दै हुनुहुन्थ्यो नि त्यो गीतमा, तिमी आउँछौ कि अर्को बे गरौँ भन्दै हुनुहुन्थ्यो, मलाई बोलाउनु भएको थियो, म भ्याइनँ क्या त्यति बेला।
ए
हाम्रो रोपाइ थियो, कोदो रोपाइ थियो, भ्याइनँ, अहिले त अर्को बिहे गर्नुभएको छ।
हो,
तर
त्यो बेला भ्याएको भए अहिले तपाईँ पनि कुमारको धर्मपत्नी हुनुहुन्थ्यो।
अहिले पनि बनाउँदा के बिग्रिन्छ र?
मलाई त राम्रो राम्रो जस्तो लाग्यो बहिनी।
हजुर
ए राम्रो हुँदो रहेछ भने नि, राम्री।
राम्रो राम्री, त्यो त हेर्ने नजर तपाईँको राम्रो, के गर्नु अब पैसा हुँदा यस्तो माया प्रेमको फिल गर्न पाइएन, यो उमेरमै भने गर्न पाइया छ, खुसी लाग्छ।
होइन आज फुलन्देको
अनि आरामै हुनुहुन्छ?
ठिकै छु बहिनीहरू त, बहिनीहरू त आराम होइन र?
तपाईँलाई देखेपछि त बिराम पनि निको हुन्छ के। कस्तो राम्रो मुहार हो कि होइन करिश्माजी, हेर्नु त।
त्यो त त्यो भन्नै पर्दैन त्यो।
अनि छ नि यो तिमी आउँछौ कि अर्को बे गरौँ गीत चाहिँ छ नि, सबै मेरै लागि बनाएको जस्तो लाग्छ के।
हजुर।
त्यो के हुन्छ नि, त्यो कालो चोलो कुमकुममा टालेको, कुमकुममा टालेको, त्यो कालो चोलो यता हो त, अन्त टालेको
आँटेको है कालो चोलो कुममा, त्यही त, त्यही
पहिला
देख्नुभयो?
कालो चोलो लाएर आएको रहेछ नि त आज।
दाँत टाल्थ्यो।
त्यो हो कि होइन? यो कालो चोलो हो कि होइन? तर साह्रै डर छेरुवा के म त।
किन?
बहिनी पऱ्यो कस्तो अप्ठ्यारोमा चाहिँ पऱ्यो भनेदेखि यो गीत चाहिँ राम थापाले गाएको हो। राम थापा र मसँगै हुर्किया हो, हामी सँगसँगै। राम थापा बिचरा गएर
राम थापाले पो गाएको? माया प्रेममा मान्छे त्यति अन्धो हुन्छ के? राम थापालाई नि म कुमार देख्ने कस्तो हो त?
त्यही त,
भनेपछि कति माया गरेको थिएँ मैले, बुझ्नु।
अनि
लप्सीको गेडो चुसेर ज्यामी र निबुवा साँधेर पटपट जिब्रो
ज्यामिर नि बुवा साँधेर
नाचौँ न एकछिन, नाचौँ न, नाच्न मिल्दैन।
पड्काउँदै खामामा सुतेर बिताउँ कि। यो यस्तो हो नि गीत त।
यो हो नि उहाँले गाएको।
त्यही त माया प्रेममा म अन्धो भएको रहेछु। त्यो कसको गीत पनि म त है ल, जसको गीत आए पनि ल, कुमार बस्नेतको गीत आयो भने म त सुनिजान्थेँ, तर अर्काको हुँदो रहेछ के त्यस्तो म त।
कहिलेकाहीँ त्यस्तो हुन्छ, धेरैले भन्छन् पनि, तर म चाहिँ अलिकति अर्का गीत चोर्दिनँ कि, त्यसले गर्दाखेरि मैले आफूलाई जाने त्यो गरे हुनाले अब चाहिँ कुमार कुमार भन्छन्, कुमारै छु अहिलेसम्म, जेसुकै होस्।
अब त्यो त कुरै भएन दाइ, 14 अञ्चल 75
अब बहिनीसँग भेट भयो, खुसी लाग्यो।
अनि उहाँ आउनुभएको रहेछ, केही चिसो तातो केही पिलाउनु भयो कि नै?
के छ, केही ल्याएको छ भने अब म त बिजी भइरहेको छु, तपाईँले केही ल्याउनु भएको छ भने यसो गर्नु दादालाई।
खोइ के गर्नु अब, केले
हाम्रो पाहाडतिर सेलरोटी अब कसार ससार मान्दा केही छैन।
छैन त्यो भए।
अनरसा भन्छ नि एउटा रोटी।
अनारसा भन्छ क्या, अनारसा भन्ने त्यो होइन मिठो हुन्छ नि। हो केही छ दादालाई कोसेली भने टक्र्याउ क्या, झोला त त्यत्रो लिएर आएको छ कोही
रोटी रोटी रोटीको प्रकार।
यो त लुगाको बोको मात्र हेर्नु न, पहिला हिँडेको मान्छे कसले छै सेलरोटी बोक्छ के?
बहिनी
तपाईँहरू कोही पहिला जाँदा सेलरोटी बोकेर हिँड्नु भएको थियो?
यहाँ कोही पहिला गएकै छैनन् क्या सेलरोटी बोकेर हिँड्नु।
त्यसो भए तपाईँ पहिला जाँदा सेलरोटी बोक्नु के रिस उठ्छ?
बहिनी अहिलेको जमाना बहिनीलाई जसले पनि लान्छ, किन थाहा छ?
हजुर
यहाँ बुलाखी घुङ्री यता लाएर त्यत्रो बिना सुन।
मलाई कुमारले लानु पर्यो क्या, जसले लायो भने म लाज जाँदैन।
अहिले त के मेरो पाला 5 मोरै कति थियो, यत्रो बिना सुन लाएको उसले पनि छोड्छन् कसैले?
अनि अनि
जान्न भने पनि घिसारेर लान्छन्, केही नगरे हुन्छ।
ल अरूले त लान्छन् त्यो ठिक छ, म ढुक्क छु होइन, रूप रङ जवानी हेर्दा जसले पनि लान्छन्, तपाईँ लानुहुन्छ कि होइन? यो कुरा यहाँ रह्यो।
मैले पहिला अलि बदमासी गरिहाल्यो, त्यस कारणले अब फेरि दुःख दिन्छ मेरो छन् घरतिर, तिमीले त त्यही सौतिनी आमा भनेर लुच्न र भुत्लाउनु लाग्यो भने
अब सुन्नु है, थाहा
त्यही भने अब यो उमेरमा
म के गर्नु हेर त।
अनि सौतेनी आमा भनेर त्यसो उ गर्दा बचाउने बाउ त तपाईँ छँदै हुनुहुन्छ नि, नो टेन्सन। हेर्नु अब, हेर्नु है, अब रूप रङ जवानी त छँदै छैन, करिश्मा र ममा अब सुन्दरता बराबर हो हामी भनेर चाहिँ सुनचाँदी चाहिँ मेरो छ, मलाई लानु के फाइदै हुन्छ। ए त्यो सौतेनी छोरो कतिजना चाहिँ पाउनु भएको छ र?
लगाएर के गर्नु बहिनी, अहिलेका तरुनीहरूले त जम्मै अंश माग्छन् रे, हो कि होइन?
होइन
त्यसै पहिल्यैबाट अंश फलानुले यसो गरेर जिल्ला अदालतमा धुमधाम हुन्छ रे।
त्यही त।
अब कसो गर्ने त?
म त्यस्तो गर्दिनँ, तपाईँ भए मेरो जिन्दगी राम्रै चल्छ।
ल अब त्यस्तो हो भनेदेखि चाहिँ दादालाई एउटा रिक्वेस्ट गर्नु नि त नि, दादाको गीत नाच्नु, नाच्दा नाच्दै त्यस्तै केही भएछ भने भएछ क्या र होइन?
दुईजनै नाच्यौँ न त, कस्तो हुन्छ, रमाइलो हुन्छ नि त।
नाच्ने ल त नाच्न त नाच्ने, यो बुढेसकालमा यो जिउ दुख्छ नगर न।
ल
मालिस सालिस म गरिदिउँला के टेन्सन छैन। बाई चान्स यहाँ चिप्लेर लड्यो भने म उठाउने छँदैछु मालिस।
कुन गीत?
हेराम के यस्तो पर्यो, आइयामा उठ्न पनि साह्रै दुख्छ।
ए ओ my God, बाबा फुलन्दीको त ठुलै रहेछ नि त आँट त।
Kumar दाई हो क्या, कुमार दाई। अनि
भात जति खाए नि भोक लाग्छ, तरुनी
ए
स्याउ स्याउ नाच्यो
तारो लाग्छ, लोभी छ आँखा पापी छ मन, श्रीमती घरमा बसेकी छन्। हे साइली हे माइली, लोभी छ आँखा पापी छ मन, श्रीमती घरमै बसेकी छन्, श्रीमती घरमै
मध्य माइत गएको छन्।
घरमा बसेको
बसेकी छन्।
हे
ए
नाच्यो फुलन्तेको नाच्यो
नाच्यो नाच्यो बारुले खम्मर भाच्यो।
नाच्यो नाच्यो।
पुग्यो पुग्यो, यति राम्रो गीत गाइदिनु भयो, सायद कोरोना नभएको भए त एक चुप्ता खाइदिउँ जस्तो लाग्यो, के गर्नु। तर ठिकै छ, कोरोना छिट्टै हटिजाओस्, त्यो पनि छ है,
यही त कोरोनाले गर्नु गर्यो, घरबाटै जान निक्लिँदै दिँदैन, लकडाउनमा बस्या बसे के गर्ने बहिनी?
गर्नु पर्यो। त्यही त साह्रै पिर छ। ल ठिकै छ, अब कोरोना छिटो हटिजाओस्, तपाईँ हाम्रो भेट त छँदैछ। अहिलेलाई म निस्कौँ, खुसी लाग्यो।
धन्यवाद बहिनी।
ल अध्यक्षज्यू है, लागेँ।
ओके, यस, हाम्रो फुलन्देको आमा दादा, thank you very much.
नमस्ते
जाऊ, thank you.
कस्तो जोस जाँगर, मलाई थाहा थियो दादा आएपछिको यो जोस जाँगर हुन्छ भनेर।
है, वाउ,
यस्तै जोस जाँगर सधैँ रहिरहेछ दा। ठ्याक्कै अब मिल्छ कि मिल्दैन हुन त, अब कतिलाई उमेर नसोध्नु भन्छ, तर दादाकोमा त्यस्तो हुँदैन।
हजुर पक्कै पनि हुन्छ।
हजुर ठ्याक्क कति वर्ष भइसक्यो दा अहिले?